राजनीति भने चाहिँ छलकपट गर्ने रहेछ। तँलाई यहाँ लगिदिन्छु, त्यहाँ लगिदिन्छु, भोलि चाहिँ तँ यहाँ निर्वाचित भएर आयो भने फलाना पोस्टमा पुर्याइदिन्छु। मलाई कसैलाई पोस्टमा पुर्याउनु छैन। मैले निरन्तर काम गर्नु छ, समाजसेवा गर्नु छ। राजनीति उत्तर बुत्तर जेसुकै हाउन्डरी आयो भने चाहिँ खराया बाढी आयो भने मैले स्विमिङ पुल बनाएर हुन्छ र भने 10 मिनटपछि त पानी सुक्छ नि। नेताले त अहिले त तपाईँको उदो मुन्टो लाग्ने खालका चाहिँ अहिलेसम्मको चाहिँ देश विदेशमा सन्देश गएको छ। आज यो परिस्थिति किन भयो? नातावाद, कृपावाद, एकताल पोस्ट पाएपछि चाहिँ के अरे चाहिँ त्यो चाहिँ पहिले पशुपति के अरे भन्थ्यो नि हामीले चाहिँ बराह क्षेत्रका मन्दिर अथवा चाहिँ विभिन्न मन्दिरका चाहिँ पुजारी बाउ मऱ्यो छोरोको पालो आउँछ भने जस्तो खालको हिसाबले चाहिँ जुन खालको किलो गाडिएको दम्ब र ऊ थियो, त्यो किलाले गर्दाखेरि पनि आज देशको स्थिति यहाँसम्म आइपुगेको छ। जागिर छोड्ने बित्तिकै एक महिना वडाध्यक्ष भयो कि वडाध्यक्ष हुँदा नदेखाएको होला क्या। अब चाहिँ वडाध्यक्ष सकेपछि चाहिँ यसले स्कर्पियो किन्छ, 3 तले बिल्डिङ बन्छ, 4 तले बिल्डिङ बन्छ भन्छ। म अहिले पनि मा दन्तकाली भगवान् मेरा खातामा 6000 पैसाभन्दा 1 रुपियाँ पैसा कतै रहेछ भनेदेखि म सक्यौँ ल। मा चाहिँ राज्यले दिने बजेट कति हो, त्यो बजेटबाट आज पनि तपाईँ गएर चाहिँ मेरो चाहिँ घरको चाहिँ निवास हेर्नु भने अहिले पनि टिन्चे परेर बसेको अवस्था छ मेरो अहिले पनि।
देखाउन होला
होइन, हिजो पनि नेत्र काफ्ले त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही हुने हो। होला, मेरा छोराहरू दुईवटा छन्, उनले पैसा कमाउलान्, उनले चाहिँ भोलि चाहिँ गरेर म 4 तले बिल्डिङ बनाउँछु भन्छ, उसको सरकारको विषय हो। तर नेत्र काफ्ले हिजो जे थियो अहिले पनि त्यही छ, भोलि पनि त्यही हुन्छ। मान्छे के भन्छ भने 18 वर्ष जागिर खायो, यस्तो राम्रो ठाउँमा जागिर आएको थियो, राजा जस्तो भएर बसेको थियो, यहाँ चाहिँ उसले बोलेपछि जे हुन्छ त्यही हुन्छ भन्थ्यो। अनि त्यहाँ हल्ला के गर्छन्, अरे यसले मलाई त अब अहिले पनि म चाहिँ यहाँ भएका इटहरीमा आएर अहिले तपाईँहरूलाई म इन्टरभ्यू दिँदैछु होइन, म अहिले पनि मेरा भएका क्षेत्रका देवदेवता सबै भाकल पारेर कुनै पनि योजनाबाट नेत्र काफ्ले 1 रुपियाँ लिएको छ भन्ने पुष्टि हो भने घरबारी बेचेर तिर्दिन्छु।
यहाँ बोल्नु भएको छ त?
एकदम एकदम, म खुल्ला यहाँ तपाईँहरूको मिडिया मार्फत चुनौतीका साथ भन्दैछु। खालि हामीले सुन्थ्यौँ टनकपुर बेचे अरे, महाकाली बेचे अरे, फलाना बेचे अरे, फलानाले खाए अरे भन्ने मात्रै हुन्थ्यो। त्यहाँ पुग्न पाएर त्यो भूमि टेक्न पाए म पनि स्वर्ग प्राप्त हुन्छ भन्ने मलाई लक्ष्य थियो एउटा। त्यहाँ गएर चाहिँ मैले स्रष्टाहरूलाई त्यहाँ पुर्याउन सकेर कम्तीमा पनि त्यो भूमिमा बसेर त्यहाँ चाहिँ एउटा दुईवटा कविता वाचन सुन्न पाएर चाहिँ त्यसलाई ड्रेसिङ पावर दिने गरेका चाहिँ कविज्यूहरूले अबका उपरान्तका चाहिँ कविताहरू चाहिँ देशभक्तिका कविताहरू आओस् भन्ने मेरो इच्छा चाहना थियो। धरानमा 4वटा मन्दिर छन्, कुनै होटलमा गएर यी मन्दिरहरूको फोटो यो यहाँ यहाँ छ, यो मेरो होटलबाट त्यो मन्दिर जाने यति किलोमिटर छ भनेर कसैले लेख्न सकेका छैन अहिलेसम्म। भने पर्यटकीय क्षेत्र त थुप्रै छन् सम्भावना। शिवजटा हेर्नुहोस्, अब पौराणिक कुरामा पनि शिवजटा के भनिन्थ्यो भने शिवजीले सतीदेवीलाई चाहिँ के अरे चाहिँ मरेको लास बोकेर गएर विभिन्न ठाउँमा झरेर चाहिँ झर्दै झर्दै के के अङ्ग पतन हुँदै गएपछि दन्तकाली पनि दाँत झरेर चाहिँ पतन भयो भने जस्तै शिवजटामा अब हामीले सुने अनुसारको चाहिँ त्यो सतीदेवीको लास बोकेर चाहिँ हिँड्दा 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 जीव पुरै चाहिँ गनाएर ठसठसी भइसकेपछि त्यहाँ गएपछि चाहिँ शिवजीले चाहिँ आफ्ना चाहिँ राखेर शिव जटा चाहिँ फिजाएर त्यहाँ चाहिँ नुहाउनु भएको भनेको एउटा पौराणिक इतिहास भेटिन्छ। हेर्नुहोस्, यस्तो पौराणिक इतिहास भेटेको शिवजटालाई अहिलेसम्म हामीले प्रमोट गर्न सकेका छैनौँ। मैले योभन्दा अगाडिको चाहिँ साउनमा चाहिँ तपाईँको शिवजटा जाउँ, शिवजटाको जल लिएर पिण्डेश्वरीमा लगेर चढाउँ भन्ने अभियान सुरु गरेँ। हेर्नुहोस्, धेरै टिका टिप्पणीहरू आए साथीहरूका, त्यो चाहिँ के अरे चाहिँ कि यो नेत्र काफ्लेको त्यतातिर जग्गा छ र हो कि त्यता लागेको लागेको छ, तर मेरो 1 इन्ची छैन यतिखेर भएछ, मलाई 1 इन्ची जग्गाको सरकार होइन। त्यो शिवजट्टा बन्यो भने मेरो शिवधारा बन्छ। जाने टर्निङ पोइन्ट त मेरो त्यहाँ हो नि त। त्यो बाटोको जनसङ्ख्या दिनको 500 जना चलिदियो भने मेरा त्यो शिवधारावासीले पनि एक कप चिया बेच्न पाउँछन्। छोराछोरी सँगसँगै लिएर गएको छ भने एक कप चियामा एउटा चोप्ने बिस्कुट पनि किनिदिन्छ त्यसले, भएन नि।
चैत 13 र 14 गते तपाईँहरू अन्तर्राष्ट्रिय साहित्य महोत्सव, साहित्य पर्यटन महोत्सव गर्दै हुनुहुन्छ। के के गर्दै हुनुहुन्छ त्यसमा?
अहिले अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव तेस्रोको चाहिँ अन्तिम सङ्घारमा छौँ हामी।
कोशीको किनार बराह क्षेत्र नगरपालिकाको प्रकाशपुरमा जन्मिनुभयो।
हजुर।
धरान 13 नम्बर वार्डको वार्ड अध्यक्ष हुनुभयो।
कर्मथलो बनाइयो।
कर्मथलो।
बनाइयो।
के छ नयाँ खबर?
एकदम राम्रो। अहिलेसम्म चाहिँ यहाँहरूको दया दृष्टि र उपरवालाको दया दृष्टि अनुसार ठिकै छु।
कार्यक्रमिक हिसाबले तपाईँ एकदमै आक्रामक मान्छेको रूपमा मान्छेहरूले लिने गर्छन्, हो यो?
हजुर, करिब करिब स्वभाव त्यही हो। थोरै भए पनि चाहिँ तपाईँको भोजपुरको पानी खाएको मान्छे। मेरा पिताजीहरू चाहिँ भोजपुरको हो र भोजपुरबाट आएर चाहिँ प्रकाशपुरमा जन्मिएको मान्छे भए तापनि जिन चाहिँ भोजपुरकै भएका कारणले केही त्यस्तो चाहिँ स्वाभाविक देखिन स्वाभाविक कुरा हो।
के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ मैले मेरो जीवनमा भनेको चाहिँ तपाईँको पहिले लगभग 17-18 वर्ष जागिर खाएँ। जागिर खाइसकेपछि चाहिँ मलाई वडाकारले जिम्मा चाहिँ त्यहाँका चाहिँ वडावासीहरूले जिम्मा दिनुभयो र जिम्मा लिने क्रममा अहिले दोस्रो कार्यकालको अन्तिम सङ्घारतिर चाहिँ आइरहेको छु र धरान उपमहानगरपालिका वार्ड नम्बर 13लाई चाहिँ एउटा नमुना वार्ड बनाउनुपर्छ भन्ने उद्देश्यका साथ लागिरहेको छु।
तपाईँको नमुनाका एजेन्डाहरू के, एजेन्ट चाहिँ के हुन् त?
अब नमुना भने चाहिँ त्यो विद्यालय त्यो सम्बन्धित वार्डमा चाहिँ सबैभन्दा आवश्यकता शिक्षा, स्वास्थ्य, पर्यटनदेखि लिएर अहिलेको युगमा डिजिटल वडा बनाउनुपर्छ भन्ने चाहिँ उसमै चाहिँ लागेर सायद मलाई डिजिटल वडामा जानुपर्छ भनेर चाहिँ सुरुवाती चाहिँ 13 नम्बर वार्डबाटै मैले चाहिँ सुरु पनि गरेको र यो क्रमागत रूपमा चाहिँ काम गर्दै जाने र चाहिँ अब नमुना भन्ने बित्तिकै तुरुन्तको तुरुन्तै चाहिँ अहिले तत्कालै चाहिँ परिवर्तन त हुँदैन, तर हिजो 74देखि 79सम्म गरिराख्दा र 79बाट अहिले चाहिँ 84सम्म पुगिराख्दाखेरिको बिचका चाहिँ त्यसको रूपान्तरणहरू चाहिँ भइरहेको छ।
एजेन्डाहरू तपाईँलाई वडावासीहरूले चाहिँ वडा अध्यक्षको रूपमा चयन गर्ने काम भयो।
हजुर,
तपाईँको एजेन्डा के थियो? तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु। मेरो एजेन्डा मैले झुट बोलेर यो गरिदिन्छु, ऊ गरिदिन्छु, यता गरिदिन्छु, उता गरिदिन्छु भने कहिले जिन्दगीमा मैले बोल्न जान्दिनँ। बरु म खरो स्वभावमा प्रस्तुत हुन्छु, तर मैले आश्वासन दिएर चाहिँ मान्छेलाई चाहिँ घुमाइराख्ने, यसो गर्ने उसो गर्ने गर्न जान्दिनँ। मेरो एजेन्डा भनेको मैले पहिलो कार्यकालमा पनि चाहिँ म चाहिँ हाम्रो एजेन्डा के छ, तपाईँले चाहिँ के गर्नुहुन्छ, चाहिँ भोलि अध्यक्षबाट निर्वाचित भइसकेपछि के गर्नुहुन्छ भन्दा मैले हाँस्दै भन्थेँ त्यहाँ, मैले 0 पोइन्टबाट तपाईँको चाहिँ चिन्डे डाँडा जाने बाटोमा चाहिँ के अरे केबुल कार लगाइदिए भनौँ म लाउन सक्दिनँ। मैले तपाईँलाई यहाँबाट सुरुङ मार्ग बनाएर भान्चोक निकाल्छु भन्नु म सक्दिनँ। तर सम्बन्धित वडामा चाहिँ राज्यले दिने बजेट कति हो, त्यो बजेटबाट यो वार्डभित्र भएका सबै समुदाय, जात, वर्ग, लिङ्ग सबैलाई चाहिँ समान रूपले चाहिँ हेर्छु र त्यो बजेटलाई सबैतिर चाहिँ गर्छु। म झुटो आश्वासन दिन्न भनेर मैले धेरैवटा आमसभामा यस्ता कुराहरू गरिसके पश्चात केही हाम्रा साथीहरू पहिले चाहिँ रिसाउनु भयो, विपक्षी दलका नेताले बोल्दा चाहिँ गरेर ताली आउँछ, हाम्रो चाहिँ नेताले चाहिँ बोल्दा चाहिँ यहाँ यसो मात्रै गर्छु भन्छ, अलिक बोल्नु पऱ्यो भन्नुहुन्थ्यो। तर मैले झुट्टो कुनै दिनु भएन र पनि मैले डबलभन्दा माथिले चाहिँ मेरा प्रतिपक्षलाई चाहिँ जितेर म आएँ। एक कार्यकाल मलाई लाग्छ मैले मात्रै होइन, यहाँहरूले पनि चाहिँ पक्कै पनि चाहिँ त्यो बाटो हिँड्दा ओर्दा अनुभव गर्नुभएको छ, गर्न सके सकिनँ। अब दोस्रो कार्यकाल पनि यत्तिको मान्छेलाई फेरि पठाउँदा अझै राम्रो, त्योभन्दा राम्रो हुन्छ है भनेर होला मलाई चाहिँ 79मा फेरि निर्वाचित गरेर चाहिँ लिएर आउनुभयो। अहिले दुई कार्यकाल दोस्रोपल्ट
तपाईँ दोस्रोपल्ट निर्वाचित हुनुभयो। साहित्य कला संस्कृति प्रतिष्ठान धरान 13 का संयोजक हुनुहुन्छ तपाईँ।
म संरक्षकको रूपमा चाहिँ रहेको छु।
ओ, संरक्षक हुनुहुन्छ।
हजुर,
के गर्दै हुनुहुन्छ?
अहिले साहित्य कला संस्कृति प्रतिष्ठान धरान उपमहानगरपालिका वार्ड नम्बर 13ले नै विधिवत रूपमा चाहिँ 2077 सालमा जिल्ला प्रशासन कार्यालयमा दर्ता गऱ्यौँ र दर्ता गरिसकेपछि यता हामीले चाहिँ विशेष गरी युवा कविहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ, नयाँ चाहिँ लेखन प्रवृत्तिलाई चाहिँ उत्थान गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र कविजीहरू साहित्यकर्मीहरूबाट चाहिँ निक्लिएको चाहिँ राग छ जुन ऊ छ त्यो चाहिँ हामी जस्ता जनप्रतिनिधिहरूलाई चाहिँ एउटा गाइडलाइनको रूपमा चाहिँ काम हुन्छ।
तपाईँले यो सन्दर्भ जब उठाइरहनु भएको छ, अचम्मको कुरा गर्दै हुनुहुन्छ। तपाईँ जस्ता राजनीति गर्ने मान्छेहरू त नेपालमा थुप्रै छन्, तर खासै गरी कहीँ पनि साहित्य संस्कृति कलालाई प्रमोसन गर्नुपर्छ भनेर गतिविधि भइरहेको पाइँदैन।
होइन, अहिले पनि मैले चाहिँ अलिकति ठक्कर खाइरहेको छु तपाईँको। म अहिले 77 सालमा चाहिँ संस्था दर्ता गरेर साहित्य कला संस्कृति प्रतिष्ठानलाई चाहिँ लिएर जानुपर्छ र धरानमा रहनुभएका चाहिँ साहित्यकर्मीहरूलाई चाहिँ एकजुट गरेर जानुपर्छ र हिजो विगतमा चाहिँ जसले कलम चलाएर धरान उपमहानगरपालिका रूपान्तरण गर्न अथवा जिल्ला रूपान्तरण गर्न अथवा चाहिँ एउटा चाहिँ देशलाई रूपान्तरण गर्नका निमित्त भनेर कलम चलाउनु भएका दिवंगत भएका स्रष्टाहरूले जहाँबाट चाहिँ हामीलाई यो अवस्थासम्म, मैले 2077 सालमा संस्था दर्ता गर्दासम्म त उहाँहरूले ल्याएर छोडेको चाहिँ प्रोपर्टीलाई चाहिँ मैले जोगाउनुपर्छ भन्ने उद्देश्यले मैले यो साहित्य कला संस्कृति प्रतिष्ठान दर्ता गरेर अगाडि बढ्दा केही ठाउँबाट मलाई त्यस्ता आएका छन्। अहिले तपाईँले भने जस्तै ए साहित्यमा चाहिँ भनेर चाहिँ पैसा हालेको छ 2 लाख र 4 लाख 5 लाख हालेको छ, अनि त्यसो भन्छ त्यो 5 लाख हाल्दाखेरि चाहिँ त्यहाँ परतिरको एउटा बाटो बन्थ्यो, त्यहाँको चाहिँ अलिक परको चाहिँ कुलो बन्थ्यो। तर मेरो भनाइ के छ भने वार्षिक बजेट छुट्याएर बाटो बनाउनु, कुलो बनाउनु, तपाईँको चाहिँ एउटा चौतारा बनाउनु र एक ठाउँ चाहिँ के अरे चाहिँ कसैलाई लगेर चाहिँ 2 मिनटका लागि चाहिँ हा हो गरेर चाहिँ भोज भतर खानु मात्रै विकास होइन है। हामी जस्ता चाहिँ व्यक्तित्वहरूले, हामी जस्ता जनप्रतिनिधिहरूले साहित्यिक जगतको चाहिँ बौद्धिक स्तरको चाहिँ बौद्धिक कार्यक्रमका निमित्त चाहिँ र समाजलाई एउटा चाहिँ बौद्धिक रूपान्तरणका रूपमा लिएर जानका निमित्त भनेको चाहिँ पहिलो विकास भनेको नै बौद्धिक विकास हो। तपाईँ जबसम्म तपाईँको बौद्धिक विकास हुँदैन तबसम्म तपाईँले बनाएका भौतिक विकासको चाहिँ अर्थ रहँदैन जस्तो लाग्छ मलाई। किन रहँदैन भने उदाहरणका लागि मात्र लिउँ न, अहिले यहाँ चाहिँ के अरे चाहिँ हाइवे चाहिँ हाम्रो चाहिँ कालो पत्रे पिच बनाएको छ, अनि बौद्धिक विकासमा दिमागमा तपाईँको भएन र मैले बाटाका छेउमा चाहिँ टट्टी गरेँ भने त्यसको अर्थ के रहेन? रहेन नि।
चैत 13 र 14 गते तपाईँहरू अन्तर्राष्ट्रिय साहित्य महोत्सव, साहित्य पर्यटन महोत्सव गर्दै हुनुहुन्छ।
महोत्सव
के के गर्दै हुनुहुन्छ त्यसमा?
अहिले अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव तेस्रोको चाहिँ अन्तिम सङ्घारमा छौँ हामी। यो साहित्यिक महोत्सवहरू किन गर्ने? यसले चाहिँ बेकारमा पैसा मात्रै खर्च हुन्छ, 15-16 लाख रुपियाँ जाने रहेछ भन्ने केही समुदायहरूको तर्क पनि आएको छ। तर म उहाँहरूलाई के च्यालेन्ज दिन चाहन्छु भने एउटा साहित्यिक संस्थाहरू भनेको, यी बौद्धिक सङ्घ संस्थाहरू भनेको चाहिँ हाम्रो तपाईँको भाइचारा नाता कायम गराउने, विश्वमा जुनसुकै कुनामा गएका कविहरू भए तापनि, विश्वको जुनसुकै चाहिँ उसमा चाहिँ समुदायमा रहेका भए पनि साहित्यिक जगतको भनेको चाहिँ तपाईँलाई त्यसले न फुटाउँछ, न तपाईँलाई त्यसले झगडा गर्न सिकाउँछ, न तपाईँलाई चाहिँ त्यसले चाहिँ द्वन्द्व गर्न सिकाउँछ, न तपाईँलाई चाहिँ बन्दुक बोक्न सिकाउँछ, न तपाईँलाई के गर्न सिकाउँछ। तपाईँ बिचको एउटा भाइचारा नाता हुन्छ। आसाममा भएको नेपाली चाहिँ के अरे भारतीय मूलका चाहिँ नेपाली भाषीहरू र नेपाल बिचको चाहिँ एउटा चाहिँ सम्बन्ध गाढा बनाएको छ अहिले यो अन्तर्राष्ट्रिय साहित्यिक महोत्सवले गर्दा। महाकालीमा हुनुभएका साहित्य कविहरू र चाहिँ धरानमा रहनुभएका चाहिँ कविहरूको बिचको चाहिँ एउटा चाहिँ सम्बन्ध गाढा सम्बन्ध बनाउनु भएको छ।
यसको मतलब महाकालीदेखि पनि साहित्य संस्कृति कर्मीहरू आउँदै
एकदम एकदम अहिले महाकालीदेखि आउँदै हुनुहुन्छ, भैरवादेखि आउँदै हुनुहुन्छ। मोटामोटी चाहिँ तपाईँको चाहिँ नेपालको 77 जिल्लाको चाहिँ करिब करिब चाहिँ साथीहरू चाहिँ यहाँ चाहिँ सहभागी हुँदै हुनुहुन्छ।
विदेशबाट?
विदेशबाट चाहिँ भारतीय मूलका चाहिँ हाम्रा चाहिँ नेपाली दाजुभाइहरू चाहिँ आसामबाट आउँदै हुनुहुन्छ, दार्जिलिङबाट आउँदै हुनुहुन्छ, सिक्किमबाट आउँदै हुनुहुन्छ, कालेबुङबाट आउँदै हुनुहुन्छ, दिल्लीबाट आउँदै हुनुहुन्छ। यसरी चाहिँ उहाँहरूसित चाहिँ हामी चाहिँ 13 गते पहिलो दिन। अर्को कुरो मैले एउटा स्रष्टा पार्क चाहिँ तपाईँको चाहिँ निर्माण गर्न थालेको छु। किन स्रष्टा पार्क चाहियो भन्ने प्रश्न पनि थुप्रै मसित आइसकेको छ। अघि मैले भने धरानमा रहेर जसले कलम चलाउनु भयो, चलाएर चाहिँ के अरे चाहिँ यहाँसम्म आउनको उदाहरणका लागि तपाईँको चाहिँ पूर्वको व्यास भनेर चाहिँ छविलाल पोखरेललाई चाहिँ चिनिँदो रहेछ। म जस्तो चाहिँ मभन्दा चाहिँ अग्रज कति हो कति चाहिँ भएको मान्छे, उहाँहरूको चाहिँ एउटा मैले डकुमेन्ट्री बनाएको थिएँ। त्यो डकुमेन्ट्री बनाइसकेपछि चाहिँ पूर्वको व्यास भनेर चाहिँ चिनिने चाहिँ के अरे चाहिँ छविलाल पोखरेल मेरो प्रोपर्टी हो नि त, त्यो त हाम्रो प्रोपर्टी हो। त्यो प्रोपर्टी संरक्षण गर्ने स्थानीय सरकारको दायित्व हो, गर्नुपर्छ।
के गर्दै हुनुहुन्छ त?
अहिले मैले उहाँको स्ट्याचु राख्दैछु र उहाँको बायोडाटाहरू पनि चाहिँ त्यही पार्कमा राख्दैछु।
कतिजनाको राख्दै हुनुहुन्छ?
लगभग हामीले 18 जनाको तयारी गरेका छौँ।
धरान
धरानभित्रै दिवंगत हुनुभएर चाहिँ अहिलेसम्म चाहिँ कलम चलाएर, जहिले चाहिँ कलम चलाएर चाहिँ यो देश रूपान्तरण गर्नका निमित्त, यो नगर रूपान्तरण गर्नका निमित्त चाहिँ एउटा सिङ्गो चाहिँ राष्ट्रलाई रूपान्तरण गर्नुपर्छ भनेर कविज्यूहरूले दिनुभएको योगदान छ। स्थानीय सरकारको तर्फबाट स्थानीय चाहिँ मा रहनुभएका कविज्यूहरूले चाहिँ गर्नुभएको योगदानको कदर गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले राखेको छ। जस्तै मेरामा अहिले चाहिँ तपाईँको चाहिँ कडा मास्के भन्ने चाहिँ हाम्रो चाहिँ धरानको चाहिँ पहिलो चित्रकार हुनुहुँदो रहेछ। हेर्नुहोस्, मैले खोज्दै गएँ, पहिलो चित्रकारको रूपमा चाहिँ उहाँलाई चाहिँ प्राप्त गरेँ। अब उहाँ हाम्रो प्रोपर्टी हो नि त, स्थानीय सरकारको हैसियतले मैले उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ। उहाँको मृत आत्माप्रति चाहिँ हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै उहाँलाई सम्मान गर्नुपर्छ मैले। त्यसै गरी रमाकान्त खनाल भन्ने चाहिँ धरानमा पहिलो सङ्गीतकारको रूपमा चाहिँ उहाँ चाहिँ रहनुभएको रहेछ। ब्रिटिसका पालामा पनि उहाँले आफै गिटार पनि आफै बनाउने, हार्मोनियम पनि आफै बनाउने, तबेला पनि आफै बनाउने, गीत पनि आफै गाउने, आफै सुनाउने। कतिवटा चाहिँ तपाईँको चाहिँ ब्रिटिसका चाहिँ पाहुनाहरू आएर उहाँहरूलाई सम्मान गरेको चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ। यस्ता यस्ता दिग्गज व्यक्तित्वहरू जो चाहिँ दिवंगत भइसकेपछि अहिले चाहिँ न प्रदेश सरकारले हेर्ने, न स्थानीय सरकारले हेर्ने, न सङ्घीय सरकारले हेर्ने, उहाँहरूको प्रोपर्टी भेल्यु त त्यो प्रोपर्टी त हाम्रो हो नि त, त्यसलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथले 13 नम्बर वार्डले अहिले सुरु गरेको छ। त्यसै गरी जगदीश नेपाली भनेको यहाँहरूले पनि पढ्नु भएको छ पुस्तकहरू, उहाँको पिताजीमा आनन्द सापकोटा। हामीले चाहिँ सुनेअनुसारको चाहिँ तपाईँको चाहिँ धनकुटा जिल्लादेखि लिएर कुन कुन धेरैवटा जिल्लामा चाहिँ विद्यालय नै चाहिँ कतिवटा चाहिँ महानन्द सापकोटाले चाहिँ बनाएको भन्ने चाहिँ हामी सुनिरहेका छौँ। हाम्रा चाहिँ अग्रज चाहिँ स्रष्टाहरूले भनिराख्नु भएको छ भने उहाँहरूको हामीले चाहिँ सम्मान गर्नुपर्छ।
नेत्रजी, उहाँहरूको स्ट्याचु राख्दै हुनुहुन्छ, त्यो बाहेक 13 र 14 गते जुन अन्तर्राष्ट्रिय महोत्सव गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
राख्दैछु। हजुर, त्यसमा चाहिँ हाम्रो बिहान स्ट्याचुको अनावरण हुन्छ 7 बजेदेखि 10 बजेसम्म। हामीसित नौमती बाजाको टोली छ एउटा, त्यो बाजागाजासहित र सम्बन्धित वार्डमा रहेका विभिन्न जातीय वेशभूषासहितको चाहिँ हामीहरू झाँकी र्याली पनि चाहिँ गर्छौँ। 8 बजे हामी कार्यक्रम स्थलमा प्रवेश गरिसक्छौँ। हामी 8देखि 9को बिचमा हाम्रो चाहिँ पाहुनाहरूलाई चाहिँ सबैलाई खानापिनाको व्यवस्था गर्छौँ, खाजाको व्यवस्था गर्छौँ। खाजाको व्यवस्था भइसकेपछि हाम्रो सेसन सुरु हुन्छ र पहिलो चाहिँ सेसनको कार्यक्रममा चाहिँ मुख्यमन्त्रीज्यूलाई चाहिँ हामीले गरेका छौँ। अब भ्याउने नभ्याउने आजै हुन्छ। यदि मुख्यमन्त्रीज्यू आउनु भएन भने प्रज्ञा प्रतिष्ठानको कुलपति माननीय भूपाल राईज्यूलाई चाहिँ हामीले चाहिँ बोलाउने चाहिँ गरिरहेका छौँ। यसरी त्यहाँ कार्यक्रम भइसकेपछि हामीसित ओपन सेसन पछिका सेसनहरू भनेको हामीसित मुक्तक छ, हामीसित चाहिँ लघुकथा छ, हामीसित बहस छ।
त्यो ओपन सेसन भयो होइन?
नेपाली साहित्य जगतमा तपाईँको चाहिँ साहित्य क्षेत्रमा चाहिँ को चाहिँ विधामा लागेर साहित्यबाट नै पर्यटनको चाहिँ उत्थान गरेर पर्यटन र साहित्यिक उसबाट लागेर चाहिँ विकासको सम्भावना के, साहित्यमा लागेर चाहिँ केही हुँदैन भन्ने एउटा चाहिँ मानस जगतमा चाहिँ पट्टी बाँधेको छ। साहित्यमा चाहिँ म गएर के हुन्छ र, मलाई जान्छन् एउटा कविता भन्छन्, एउटा कविता वाचन गर्छन्, सुन्छन्, निदाउँछन्, आउँछन्, खाजा खान्छन्, सक्यो पैसा भन्ने जुन मानसिकता बोकेका चाहिँ अहिले पनि त्यो हिजोको परिवेश छ, त्यो परिवेश तोड्नुपर्छ भन्ने उद्देश्यले अहिले चाहिँ तपाईँको बहस सुरु हुन्छ। हामीसित बहस कसरी सुरु हुन्छ? चन्द्र घिमिरे तपाईँको चाहिँ हिजो चाहिँ पर्यटन सचिव के अरे चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति उसको चाहिँ सचिव पनि हुनुभएको, अहिले चाहिँ उसको दूत पनि चाहिँ भर चाहिँ हो गर्नुभएको, उहाँ स्वयं एउटा राष्ट्रिय स्तरको कवि पनि हुनुहुन्छ।
उहाँ स्वयं कवि पनि हो।
उहाँ जस्तो व्यक्तित्व, कृष्ण शाह जस्तो चाहिँ तपाईँको चाहिँ पर्यटनमा चाहिँ एउटा चाहिँ पर्यटनविदको रूपमा र प्रदेश सरकारले पनि पर्यटनविदको रूपमा चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ सदस्यमा चाहिँ राखेको छ प्रदेश सरकारले। कृष्ण अग्रवाल भन्ने मान्छे चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ राज्यको एउटा बजेट बनाउने चाहिँ अर्थविदको रूपमा चाहिँ रहनुभएको व्यक्तित्व उहाँ हुनुहुन्छ। त्यस गरी राजेन्द्र शर्मा भन्ने शिक्षाविद, एउटा शिक्षाका निमित्त चाहिँ अहोरात्र धरानमा बसेर चाहिँ लाग्नुभएको मान्छे। यस्ता यस्ता व्यक्तित्वहरूलाई चाहिँ हामी चाहिँ एउटा थलोमा राखेर बहस गर्दैछौँ। अहिले स्वास्थ्य र पर्यटनमा चाहिँ के अरे चाहिँ बाट चाहिँ विकासको मोडलमा के जान सकिन्छ त, हामीले त्यसलाई त्यसमार्फत चाहिँ यो चाहिँ के अरे चाहिँ धरान नगरलाई चाहिँ कसरी रूपान्तरण गर्न सकिन्छ त, यी कुराहरूमा हाम्रो बहस हुन्छ।
अरू के छन्?
अनि बहस भइसकेपछि त्यसको निचोडमा त्यसको अध्यक्षता भनेको धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाको अध्यक्षतामा त्यो चाहिँ बस्छ। र उहाँहरूबाट आएका कुरालाई हामीले सक्यौँ भने आउँदै गरेको बजेट चाहिँ त्यही 84-85 को बजेट बनाउने सन्दर्भमा उहाँहरूले दिएको चाहिँ सुझाव र सल्लाहहरूलाई चाहिँ हामी पर्यटनमा, शिक्षामा, स्वास्थ्यमा, साहित्यमा, कलामा कसरी चाहिँ त्यसलाई चाहिँ लिएर जान सकिन्छ भने हामी जो एउटा चाहिँ जिम्मेवारी हुन्छ।
नेत्रजी, एउटा बडो अचम्मको कुरा छ क्या, मलाई चाहिँ अचम्म लागेको। तपाईँले कविता लेखेको मलाई थाहा छैन, तपाईँले कविता कहीँ वाचन गरेको पनि मलाई थाहा छैन, तर तपाईँको यो क्षेत्र नहुँदा नहुँदै पनि किन तपाईँ एकदमै धेरै साहित्य, कला, संस्कृति भनेर एकदमै आसक्त हुनुहुन्छ?
हजुर, यस्तो छ, मैले कविता नलेखेको होइन। पहिले मैले एउटा नवकला साहित्य समूह दर्ता गरेको थिएँ, थियो संस्था। त्यतिखेर प्रकाशन पहिलो कृतिमा मेरो दुईटा कविता प्रकाशन भएको छ। एउटा तानातान भन्ने लाग्छ त्यतिखेरको परिस्थितिमा अलिकति राज्यको स्थिति उसको थियो। अनि दुईटा टुक्रा हो छ, दुईटा कविता जे भनौँ प्रकाशन भएको छ। र लेख्नभन्दा बढी म सुन्नमा चाहिँ मलाई एकदम चाख लाग्छ। र मेरो मान्यता के भने मैले धेरै कुरा ठाउँमा चाहिँ तपाईँको चाहिँ यसलाई अध्ययन अनुसन्धान गर्दै जाँदा मेरो विवेकले स्वविवेकले प्रयोग गर्दा चाहिँ भन्छ नि, जुन ठाउँमा रवि छन् त्यो ठाउँमा कवि पनि पुग्छन् भनेर यस्तो उहाँहरूबाट चाहिँ के अरे चाहिँ यदि देशभक्ति भएका चाहिँ साहित्यकर्मीहरू यदि देशलाई चाहिँ उठाउनुपर्छ भन्ने चाहिँ व्यक्तित्वहरूबाट चाहिँ आएका कुराहरू छन्, ती कुराहरूलाई हामीले गहिरेर मनन गर्ने हो भने म जस्तो वडा अध्यक्षलाई नि सल्लाहकारको भूमिका चाहिँदैन, त्यही नै काफी पुग्छ, त्यही कविता नै सल्लाहकार हुन्छ।
त्यो कविता नै सल्लाहकार हुन्छ।
उदाहरणका लागि मलाई भीम सर, श्रद्धेय हाम्रो चाहिँ डाक्टर भीम खतिवडा, प्राध्यापक भीम खतिवडा हुनुहुन्छ। मैले दोस्रो कार्य अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव गर्दा धरानको विषयमा गर्दै जाँदा उहाँले एउटा रुसे तालको चाहिँ कविताको चाहिँ शीर्षक निकाल्नु भएको थियो, रुसे ताल। मैले अहिले पनि उहाँसित मैले यो रुसे ताल कहाँ छ भनेर चाहिँ मैले चाहिँ उहाँसित अनुसन्धान गर्दै जाँदा यस्तो ताल रहेछ त्यो पहिले तपाईँको चाहिँ अहिले 14 नम्बर वार्ड पर्छ त्यो। नेपाल रेडक्रस सोसाइटीबाट चाहिँ सर गरेर उँभो 14 नम्बर वार्ड जाने बाटोको उतापट्टिको एउटा गहिरो भाग चाहिँ त्यतिखेरको रुसे ताल रहेछ।
तपाईँ यो जुन कार्यक्रम भइरहेको छ अन्तर्राष्ट्रिय साहित्य महोत्सव, निश्चितै रूपमा तपाईँहरूले पर्यटन भन्ने शब्द जोड्नु भएको छ र यसबाट के बुझिन्छ भनेदेखि धरानलाई पर्यटकीय केन्द्रको रूपमा अगाडि बढाउँ भन्ने उद्देश्यले अभिप्रेरित भएको देखिन्छ।
एकदम
1 2 3 4 गर्दाखेरि कुन त्यस्ता ठाउँहरू छन् धरानमा जहाँ चाहिँ पर्यटकहरू आउन् भन्ने चाहनुहुन्छ?
थुप्रै ठाउँ छन् हाम्रो। हामीले धरानमा अहिले विडम्बना लाग्छ मलाई हेर्नु, धरानमा हामी त अहिले त धरानेवासीले त के मात्रै देख्छौँ भने नि जतिखेर पनि दन्तकाली, बुढेसुवा, पञ्चकन्या र बिन्दवासिनी भनेर चारवटा मन्दिर मात्रै देखाउँछौँ बाहिरको मान्छेलाई हामीले, चारवटा मात्रै देखाउँछौँ हेर्नु। तर त्यो चारवटा मन्दिरलाई पनि हामी व्यावसायिक रूपमा गर्न सकेका छैनौँ। किन सकेका छैनौँ भने मैले हिजो अस्ति मात्रै हाम्रो निश्चल पलिखे आदरणीय दाइ नै हुनुहुन्छ मेरो, निश्चल पलिखे दाइसित मेरो सामान्य छलफल भएको थियो। हामी पोखरामा जाउँ, त्यहाँ एउटा होटलमा चाहिँ हामी चाहिँ गेस्ट रुममा चाहिँ गएर बसौँ भनेदेखि त्यहाँ छलफल क्षेत्रमा यसो गरेर हेर्नु भने तपाईँले बिन्दवासिनी मन्दिरको ठुलो फोटो राखेको देख्नुहुन्छ। तपाईँले मुक्तिनाथ जाने चाहिँ के अरे चाहिँ जो मुक्तिनाथ यति किलोमिटर उहाँ चाहिँ मुक्तिनाथको चाहिँ बाबाको चाहिँ फोटो भनेर त्यहाँ राखेको देखिन्छ। तपाईँ अलिकति परतिर यसो हेर्नुहोस्, त्यहाँ चाहिँ त्यो चाहिँ उसमा बनाएर चाहिँ के अरे चाहिँ पुम्दीकोटमा चाहिँ के अरे चाहिँ भएको चाहिँ शिवजीको मूर्ति चाहिँ त्यत्रो ठुलो मूर्ति चाहिँ 40 करोडको प्रोजेक्टको मूर्तिको चाहिँ ऊ राखेको हुन्छ। तर हामी धरानवासीले अथवा सुनसरीवासी नै भन्न चाहन्छु म त, धरान मात्रै होइन सुनसरीवासीले रामधुनी यत्रो चाहिँ एउटा इतिहास बोकेको ऐतिहासिक उयो छ, हामीले कुनै होटलमा तपाईँले अहिलेसम्म देख्न सक्नुहुन्न। धरानमा चारवटा मन्दिर छन्, कुनै होटलमा गएर यी मन्दिरहरूको फोटो यो यहाँ यहाँ छ, यो मेरो होटेलबाट त्यो मन्दिर जाने यति किलोमिटर छ भनेर कसैले लेख्न सकेको छैन अहिलेसम्म। भने पर्यटकीय क्षेत्र त थुप्रै छन् सम्भावना। शिवजटा हेर्नुहोस्, अब पौराणिक कुरामा पनि शिवजटा के भनिन्थ्यो भने शिवजीले सतीदेवीलाई चाहिँ के अरे चाहिँ मरेको लास बोकेर गएर विभिन्न ठाउँमा झरेर चाहिँ झर्दै झर्दै के के अङ्ग पतन हुँदै गएपछि दन्तकाली हो नि दाँत झरेर चाहिँ पतन भयो भने जस्तै शिवजटामा अब हामीले सुने अनुसारको चाहिँ त्यो सतीदेवीको लास बोकेर चाहिँ हिँड्दा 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 जीव पुरै चाहिँ गनाएर ठसठसी भइसकेपछि त्यहाँ गएपछि चाहिँ शिवजीले चाहिँ आफ्ना चाहिँ राखेर शिव जटा चाहिँ फिजाएर त्यहाँ चाहिँ नुहाउनु भएको भनेको एउटा पौराणिक इतिहास भेटिन्छ।
ए
हेर्नुहोस्, यस्तो पौराणिक इतिहास भेटेको शिवजटालाई अहिलेसम्म हामीले प्रमोट गर्न सकेका छैनौँ। मैले योभन्दा अगाडिको चाहिँ साउनमा चाहिँ तपाईँको शिवजटा जाउँ, शिवजटाको जल लिएर पिण्डेश्वरीमा लगेर चढाउँ भन्ने अभियान सुरु गरेँ। हेर्नुहोस्, धेरै टिका टिप्पणीहरू आए साथीहरूका, त्यो चाहिँ के अरे चाहिँ कि यो नेत्र काफ्लेको त्यतातिर जग्गा छ र हो कि त्यता लागेको लागेको छ, तर मेरो 1 इन्ची छैन यतिखेर भएछ, मलाई 1 इन्ची जग्गाको सरकार होइन। त्यो शिवजट्टा बन्यो भने मेरो शिवधारा बन्छ, जाने टर्निङ पोइन्ट त मेरो त्यहाँ हो नि त। त्यो बाटोको जनसङ्ख्या दिनको 500 जना चलिदियो भने मेरा त्यो शिवधारावासीले पनि एक कप चिया बेच्न पाउँछन्। छोराछोरी सँगसँगै लिएर गएको छ भने एक कप चियामा एउटा चोप्ने बिस्कुट पनि किनिदिन्छ त्यसले। बाउले अम्बल चाहिँ तान्ने छ भने एउटा सिगरेट तान्दाखेरि चाहिँ के अरे चाहिँ एउटा चाहिँ चिसो पनि खाइदिएला सँगै जाने मान्छेले। व्यवसाय र आर्थिक र चाहिँ त्यो पर्यटन भने त त्यसलाई जोडिन्छ होला नि त। पर्यटन क्षेत्रमा त्यसरी लगानी गर्न सकियो भनेदेखि चाहिँ आर्थिक पाटोको चाहिँ सबल पक्षमा चाहिँ जाइन्छ होला नि त,
त्यो धरान चाहिँ एउटा समृद्ध हुने,
समृद्ध चाहिँ हुन्छ होला नि त। तर यो प्रतिको चाहिँ प्राय त्यो देखिँदैन अहिले। अहिले थुप्रै ठाउँ छ त्यहाँ। अहिले तपाईँको चाहिँ त्यहाँ शिखरवास भन्ने ठाउँमा एउटा देवीको मूर्ति चाहिँ के अरे उसमा राखिरहेको छ ठुलो रुखको मुनि। अब त्यहाँका बुढापाकाहरूसित गएर बुझ्यो भनेदेखि त्यतिखेर दिउँसो बाघ आउँथ्यो अरे त्यहाँ। त्यो देवीको मूर्ति भएको ठाउँमा चाहिँ तपाईँको चाहिँ बाघ बस्थ्यो अरे। अहिले पनि त्यहाँ पानी आउँदाखेरि जाडामा जानुहोस् चाहिँ तपाईँको चाहिँ तातो पानी हुन्छ।
यो जुन कार्यक्रम गर्न आँटिरहनु भएको छ एकदमै भव्य महसुस भइराखेको छ। कसको सहयोग छ यो कार्यक्रममा?
अहिले यो कार्यक्रममा चाहिँ अब तपाईँको धरान उपमहानगरपालिकाको सहयोग छ, विशेष ठुलो सहयोग। प्रदेश सरकारले पनि चाहिँ अहिले पर्यटन वर्ष 2082 मनाइराख्दाखेरि भने जति हामीले प्राप्त नगरौँला, तर जे होस् सम्बोधन प्रदेश सरकारको चाहिँ पर्यटन मन्त्रालय सचिवालयबाट चाहिँ हामीलाई चाहिँ प्राप्त भएको छ र केही व्यक्तिहरूबाट पनि हामीलाई यसमा चाहिँ साथ सहयोगहरू प्राप्त भएको छ। दाताहरू धेरैको नाम छ, अब मैले यहाँ डाटा ल्याइनँ, धेरैजनाले सहयोग गर्नु। त्यति मात्र होइन, धरान सही सलामतले काम गर्दाखेरि धरानमा काम गर्न गाह्रो छैन। हेर्नुहोस्, अहिले ज्येष्ठ नागरिक मनोरञ्जन हल भनेर 13,75,000को हलमा धरान उपमहानगरपालिका 3 लाख छ, अरू सबै तपाईँको चाहिँ दाताहरूबाट चाहिँ प्राप्त भएको छ। अहिले मैले स्रष्टा पार्क बनाउँदै गरेको कम्पाउन्ड सबै अमराटवासीहरूको चाहिँ then छ त्यसमा। उहाँहरूले चाहिँ जति भएका रेलिङहरू चाहिँ लगाइदिनेदेखि लिएर सबै उहाँहरूको चाहिँ उ गरिरहेको छ। त्यस कारणले काम गर्छु भनेर चाहिँ लाग्दाखेरि चाहिँ ठुलो राम्रो सपोर्ट चाहिँ धरानमा प्राप्त हुन्छ।
प्रकाशपुरमा जन्मिनुभयो, कर्मथलो धरान बनियो।
हजुर, धरान बनाए।
लाग्थ्यो तपाईँलाई बाल्यकालमा कि म कुनै दिन यसरी अभियानको रूपमा, अभियन्ताको रूपमा अगाडि आउँछु, त्यस्तो लाग्थ्यो?
मलाई त अभियन्ताको मात्रै होइन, म प्रकाशपुरमा जन्मिएर बरा क्षेत्रकै 2 नम्बर वार्ड, अहिले हालको 2 नम्बर वार्ड पुनर्वासमा केही हुर्किएर त्यसै 42 सालमा धरान आएको मान्छे।
बाल्यकाल कहाँ बित्यो?
मैले बरा क्षेत्र 2 को पुनर्वासमा चाहिँ गरेँ। मैले 10-11 वर्षको उमेर त्यहाँ गरेपछि चाहिँ म यता आएँ। म 42 सालमा धरान आएर मैले न यो अभियानमा लाग्छु भन्ने मेरो मानसपटलमा थियो, न म वडाध्यक्ष नै हुन्छु भन्ने मलाई त्यो थियो। मलाई त्यस्तो केही नै थिएन। म एउटा संस्थामा जागिर खाँदै थिएँ, जागिर खान्छु होला, जागिर खाइसकेपछि सकियो भन्ने थियो। तर रुचि चाहिँ फेरि भन्नुहुन्छ भने मलाई पहिलेदेखि नै थियो। म सानोतिनो नाटक पनि गर्थेँ
अहिले त अब नेपालको राजनीति भनेको नेताहरूलाई चाहिँ दुहुनो गाई जस्तो फलिफाप हुने पेसाको रूपमा देखा पर्दैछ। चित्त नदुखाउनु होला, कतिको फलिफाप छ तपाईँलाई?
है, चित्त त यता मलाई त अब अहिले पनि म चाहिँ यहाँ भएका इटरीमा आएर अहिले तपाईँहरूलाई म इन्टरभ्यू दिँदैछु होइन।
म अहिले पनि मेरा भएका क्षेत्रका देवदेवता सबै भाकल पारेर कुनै पनि योजनाबाट नेत्र काफ्ले 1 रुपियाँ लिएको छ भन्ने पुष्टि हो भने घरबारी बेचेर तिर्दिन्छु।
यहाँ बोल्नुभएको छ तपाईँ?
एकदम एकदम, म खुल्ला यहाँ तपाईँहरूको मिडिया मार्फत चुनौतीका साथ भन्दैछु। हुन्छ, तपाईँले कसैलाई काम गरेँ मैले गर्ने के गरौँ भन्छ, तर मसित शीर्षकमा नभए नि ज्येष्ठ नागरिक भ्रमण लिएर गइरहेको छु तीर्थयात्रा। मसित शीर्षकमा नभए नि तपाईँको चाहिँ के अरे चाहिँ गर्भवती महिलाहरू चाहिँ आधारभूत स्वास्थ्य केन्द्र, मेरो चाहिँ निर्माण भएको आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ स्वास्थ्य परीक्षण गर्न आउनु भने एक ताल आउँदा 10 दाना अन्डा दिन्छु। राज्यले 8 चोटि दिन चाहिँ के अरे स्वास्थ्य परीक्षण गरेर भन्छ 80 दाना अन्डा दिँदैछु मैले।
खरै मेची महाकाली साहित्यिक यात्रा
हिजो मेची महाकाली साहित्यिक यात्रा चाहिँ त्यसमा सहभागी हुने अवसर हजुरलाई पनि प्राप्त भएको थियो, हेरिहाल्नुभयो। मसित 1 लाख रुपियाँ पैसा मात्रै चाहिँ तपाईँको छुट्याएको, त्यो पनि पैसा प्राप्त भइसकेको छैन अहिलेसम्म।
के उद्देश्य थियो महाकालीसम्म पुग्नुपर्ने?
मलाई मेची महाकाली यात्रा गराउनु र चाहिँ हाम्रा स्रष्टाहरूलाई त्यहाँ पुर्याएर छिमेकी राष्ट्रको बोर्डरमा बसेर चाहिँ कम्तीमा पनि चाहिँ आफ्नो देशको भूमि कस्तो रहेछ, खालि हामीले सुन्थ्यौँ टनकपुर बेचे अरे, महाकाली बेचे अरे, फलाना बेचे अरे, फलानाले खाए अरे भन्ने मात्रै हुन्थ्यो। त्यहाँ पुग्न पाएर त्यो भूमि टेक्न पाए म पनि स्वर्ग प्राप्त हुन्छ भन्ने मलाई लक्ष्य थियो एउटा। त्यहाँ गएर चाहिँ मैले स्रष्टाहरूलाई त्यहाँ पुर्याउन सकेर कम्तीमा पनि त्यो भूमिमा बसेर त्यहाँ चाहिँ एउटा दुईवटा कविता वाचन सुन्न पाएर चाहिँ त्यसलाई ड्रेसिङ पावर दिने गरेका चाहिँ कविज्यूहरूले अबका उपरान्तका चाहिँ कविताहरू चाहिँ देशभक्तिका कविताहरू आओस् भन्ने मेरो इच्छा चाहना थियो। त्यो चाहना अनुरूप म त्यहाँ पुर्याउन सकेँ र पुग्न सकेँ र म त्यो भूमिमा टेक्न सकेँ। सबैभन्दा मलाई स्वर्ग प्राप्ति त्यही छ। अब मलाई अझै एउटा इच्छा थियो, म दार्चुला म पनि जाने मलाई इच्छा थियो। हेर्नुहोस्, मैले पहिले त्यो दार्चुलाको महाकालीको त्यो चाहिँ के अरे चाहिँ ऊ हेर्ने भनेर मलाई चाहिँ त्यो ठुलो इच्छा पनि थियो, त जाने भन्दै थियौँ। तर त्यो एक दिन दिन आउला, त्यसलाई पनि चाहिँ हामी चाहिँ पुग्न सक्छौँ, अब इच्छा राख्छौँ, उपाय हुन्छ अवश्य।
देश विदेशबाट धेरै साहित्य संस्कृति कर्मीहरू आउँदै हुनुहुन्छ, तपाईँकै भनाइअनुसार पनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले सबैलाई देश विदेशमा रहनुभएका सम्पूर्ण साहित्यकर्मी साथीहरूलाई फुटेर होइन, तपाईँहरू जुटेर लाग्नुपर्छ। मैले भन्ने गरेको छु, देशको नाम कमाउने भनेको नि कि कलाकारले नै गर्छ कि साहित्यकर्मीले नै गर्छ। नेताले त अहिले त तपाईँको उदो मुन्टो लाग्ने खालका चाहिँ अहिलेसम्मको चाहिँ देश विदेशमा सन्देश गएको छ। आज यो परिस्थिति किन भयो? नातावाद, कृपावाद, एकताल पोस्ट पाएपछि चाहिँ के अरे चाहिँ त्यो चाहिँ पहिले पशुपति के अरे भन्थ्यो नि हामीले चाहिँ बराह क्षेत्रका मन्दिर अथवा चाहिँ विभिन्न मन्दिरका चाहिँ पुजारी बाउ मऱ्यो छोरोको पालो आउँछ भने जस्तो खालको हिसाबले चाहिँ जुन खालको किलो गाडिएको दम्ब र ऊ थियो, त्यो किलाले गर्दाखेरि पनि आज देशको स्थिति यहाँसम्म आइपुगेको छ। यस्ता अराजकहरू, यस्ताहरूलाई चाहिँ कसले चाहिँ ठिक गर्ने त? तपाईँहरू जस्ता कविहरूको कलमको माध्यमबाट चाहिँ यसलाई चाहिँ बन्दुक हानेर होइन, बन्दुक हानेर समस्या समाधान हुने भए त भदौ 23 गते हाने त त्यत्रो मान्छे मरेर खोइ त आज समस्या समाधान भयो। हेरिराख्नु भएको छ, यहाँहरू देखिराख्नु भएको छ। अहिले सञ्चार माध्यममा सुनिन्छ 4 करोड चाहिँ को पेपर छाप्यो, 2 को कुनै 1 करोड कुनै कति चाहिँ लाग्यो, अरू कहाँ गयो भन्छन्, घरिघरि के भन्छन्। यस्ता यी विभिन्न चाहिँ कुराहरूले रुमल्लिएर बसेको छ। त्यस कारणले अब हात भनेको साहित्यकर्मीहरूको हातमा छ।
हामी एकदम अन्तिममा छौँ, केही छुटाएका पो छौँ कि? धेरै कुरा त छुटेकै छन्। अहिले यो जुन अन्तर्राष्ट्रिय साहित्य महोत्सव गर्न लागिरहनु भएको छ त्यसैको सन्दर्भमा केही छुटेको छ कि?
छुटेको भनेको चाहिँ हामीले युवालाई प्रमोट गर्ने भनेर युवालेका लेखनहरू साहित्यकला संस्कृति प्रतिष्ठानले पुस्तक छपाउने गरेका छौँ। अहिले छैटौँ संस्करणको रूपमा कथा सङ्ग्रह चाहिँ हेमन्त निरौला, आदरणीय दाइ हेमन्त निरौला दाइको चाहिँ पर्सि 13 गते चाहिँ विमोचन हुँदैछ। तीभन्दा अगाडिका चाहिँ स्रष्टाहरूको पनि हामीले छाप्यौँ। प्राध्यापक डाक्टर भीम खतिवडा सरको एउटा ऊ छाप्यौँ। त्यसै गरी श्रद्धेय हाम्रो दाइ गोपाल देवान, हामीले थाहा पाउँदा पनि 2045 सालमातिर चाहिँ तपाईँको पञ्चायती व्यवस्थाका लागि चाहिँ एउटा चाहिँ लडेर चाहिँ खेल निल सबै चाहिँ त्याग गरेर चाहिँ आउनुभएको दाइको कतिजनाले कतिवटाले चाहिँ त्यो दमनको राप पुस्तक चाहिँ छपाइदिन्छु भन्दा पनि उहाँले चाहिँ नमानेर बसेका अवस्थामा म त एउटा भाग्यमानी पनि रहेछु जस्तो लाग्छ बेला बेलामा। एकै शब्द दाजु ल तपाईँको चाहिँ गर्नुपर्छ भनेको थपक्क साथ लिएर आएर दमनको राप चाहिँ पुस्तक हामीले चाहिँ के अरे चाहिँ छापेर चाहिँ विमोचन गर्न पायौँ।
छाप्नुभयो,
त्यस्तै चाहिँ तामाङ सेलो भनेर चाहिँ के अरे चाहिँ हाम्रो विजयपुर हस्पिटलको प्रमुख प्रशासक इन्दु योन्जनजीको चाहिँ के अरे चाहिँ सेलो चाहिँ ऊ चाहिँ छापिदियौँ। हामीले सीमित धरानमा मात्र रहनु हुँदैन है भनेर अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव दोस्रोमा आउने विष्ट समाकुल भन्ने भाइको चाहिँ के अरे चाहिँ हामीले चाहिँ धनगढीको चाहिँ व्यक्तिको मान्छेहरू चाहिँ हामीले यहाँ पुस्तक चाहिँ छापेर चाहिँ विमोचन गऱ्यौँ। यसै गरी चाहिँ पाँचौँ छैटौँ किताबहरू चाहिँ गरिरहेछौँ। अबका दिनमा पनि भोलि म वडा चाहिँ हुनु नहुनु आफ्नो ठाउँमा छ, प्रक्रिया हो, सर्छ जान्छ। तर यो संस्था जीवित राख्नका निमित्त म रहन्जेली, मेरो एकमुठी सास रहन्जेली साहित्य कला संस्कृति प्रतिष्ठानलाई बोकेर हिँड्ने म प्रतिबद्धता व्यक्त गरेको छु। र युवाहरूलाई प्रमोट गर्ने क्रममा यनी अब जसरी हुन्छ वर्षमा दुईवटा किताब, सकिएन भने एउटा मात्रै हो भने विमोचन गराउने र छापिदिने जमर्कोमा छौँ। अहिले छैटौँ संस्करण चाहिँ आइसकेको छ, हामी यसलाई निरन्तरता दिन्छौँ।
हुन्छ नेत्रजी, फेरि भेट्नुपर्छ। कार्यक्रम भव्य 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 रूपमा सफल होस्, तपाईँलाई बधाई छ।
धन्यवाद। यहाँहरूको साथ सहयोग निरन्तर रहोस्। अन्तर्राष्ट्रिय साहित्यिक महोत्सवमा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई सबैलाई म स्वागत सम्मान पनि गर्न चाहन्छु र यहाँहरूले पनि यो मेरै कार्यक्रम हो भनेर यहाँहरू उपस्थिति भइदिनका निमित्त यहाँहरूलाई धन्यवाद दिन्छु र साहित्यिक जगत क्षेत्रमा यहाँहरूले गर्नुभएको योगदान निरन्तर अगाडि हामीले साथ सहयोग दिन पाइयोस्।